बोल्दा कस्तो लाग्थ्यो तपाईँलाई? यो बोली नआउँदा कस्तो लाग्यो? टेन्सन भयो पुरै? आँखाबाट आँसु आयो? आयो क्या? यहाँबाट बोली नआउँदा कस्तो लाग्यो भन्नु न एकचोटि। दुःख लाग्यो? मन रोयो? भन्नु न, भन्नु, के भयो, के भयो, के जस्तो लाग्यो? अब म नबोल्ने रहेछु, अब मेरो बोली सुकेछ भनेर भयो?
बोलिरहेको मान्छे।
हो, बोली नि सुको भन्नुभयो हो। अब बोली आउँदा कस्तो लाग्यो तपाईँलाई? खुसी लाग्यो कि लागेन? बोल्नु न फेरि, बोली नि सुको त फेरि। खुसी लाग्यो कि लागेन? हजुर, अलिक साह्रो बोल्नु न, साह्रो। त्यसरी बोल्नु न। अब भइहाल्यो त ल। आमा, बाबु, छोरा, ए तेरे छोरी, आइज, जा, खा। ए बुढालो सक्यो, पास सोट सोट। रोकिदिएको रहेछ क्या यो मसानाहरू, रोकिदिन्छ कि यहाँ खप्पे हानेपछि नि खुले त के र, खुल्दै खुल्दैन। लो अब फेरि भन्नुपर्छ।
जहाँ भए पनि पुगिहाल्छ।
अब तपाईँले एकै ताल काठमाडौँ सुन्ने गरी भन्नुहोस् ल। आमा, साह्रो, आमा, अझै साह्रो, आमा, अझै उहाँ काठमाडौँ सुन्नुपर्छ। आमा, यसरी बिस्तारै बिस्तारै बोलेर जान्छ ल। अहिलेको त्यो एउटा भाइको पनि त्यस्तै त गर्दैछ त, एक महिनासम्म बन्दा केही पनि नगर्ने होइन। बिचरा उहाँ दुबईबाट बाउ खरै बिदा छुट्टी पुरै लिएर इमर्जेन्सी लिएर आएको थियो यहाँ अहिले।
नम्बर छैन, एकछिन बोलाउँदा हुन्थ्यो नि।
नम्बर मैले उसको बोलेको छुइनँ, पुरै बन्दा गऱ्यो भने कस्तो होला? अहिले बुढाको पनि त्यस्तै त रहेछ। नमस्ते, मेरो नाम चाहिँ शिवशक्ति बाबा हो र मैले अहिले युट्युब च्यानल खोलेको छु मेरै नाममा चाहिँ होइन। हजुरहरूले सब्सक्राइब गरेर हेर्नु सक्नुहुन्छ। मैले कसलाई कहाँ कहाँ के के गरेको छु, कस्तो कस्तो बिरामीलाई उपचार गरेको छु, तपाईँहरूले हेर्न सक्नुहुनेछ प्रत्येक दिनको।
चाहिँ यो हात चल्दैन, दाहिने हात चल्दैन, मुख चाहिँ बोल्
कहाँसम्म पुग्छ दिदी त्यो हात तपाईँको?
उठाउनु भन्नु न के भन्नु,
उठाउनु। मुखतिर जान्छ कि जाँदैन? मुखतिर जाँदैन है। ए त्यो औँला यसरी चलाउँदा चल्छ?
चल्दैन चल्दैन।
औँला यसरी पनि चल्दैन नि। ओहो, अनि उहाँको बाबुलाई चाहिँ कसरी हुर्काउनु भयो त अब?
यो पहिला सुरुमा त तपाईँको यो हात खुट्टा कि बोल्दैन, केही नआउने रहेछ, यति यति दुध खाएर बाँचेको। मैले त 50 दिन त बोकेरै औषधि लगाएको नि, बोकेर 50 दिन।
बोकेर औषधि लाउनु भएको? केमा बोक्नु भयो, ढाडमा?
आफै हातमा नि, काखमा।
ए काखमा।
50 दिन बोकेर, बच्चा फेरि त्यत्रो सानो।
ए अनि अहिले उहाँको के के हुन्छ?
अहिले चाहिँ यो बोली चल्दैन, दाहिने हात चल्दैन, खुट्टा चाहिँ अलिअलि चलिरहेको छ, बोली आउने
बोली पनि आउँदैन, केही नै आउँदैन, एक शब्द पनि बोल्नुहुन्न।
बोल्दैन।
कति वर्ष भयो यस्तो भएको?
यसको भएको चाहिँ तपाईँको पुस माघ 28 गते।
माघ 28 गते, हिजो अस्तिको माघ 28मा एक वर्ष हुन आँटेछ होइन?
हजुर हजुर।
ए
उहाँलाई चाहिँ सुरुमा चाहिँ बच्चा चाहिँ पाएको,
एकछिन बग्नु न। सुरुमा बच्चा पाएको
बच्चा पाएको, अनि त्यहाँदेखि 27-28 दिनपछि चाहिँ उसको प्यारालाइसिस भयो।
अनि बच्चा चाहिँ राम्रो हुनुहुन्छ।
बच्चा चाहिँ छ एकदम राम्रो।
ए के भयो त? जस्तै उहाँ चाहिँ डेलिभरी भइसकेपछि 15-16 दिनमा त्यस्तो भयो, 27 दिनपछि।
नै 27 दिनपछि। हजुर।
ए कसरी त्यस्तो अब कहीँबाट लड्नु भयो कि?
खै होइन, घरमै लडेको रे, घरमै लडेको। अब खानपिन चाहिँ राम्रै गरिरहेको थियो, अचानक अब खै बिहान चाहिँ फेरि आफै पानी झिकेर खान्छु भनेर विचार गरेको, पुर्लुक्क पछाडि त्यो लडेर रहेछ, अनि कसैले देखिएन। 1-2 घन्टापछि थाहा पायो अरे लडेको भनेर नै। त्यहाँ लडेपछि अनि हस्पिटल लिएर आएको। हस्पिटलमा ल्याउँदाखेरि त्यहाँ चाहिँ यताउति चेक गर्यो, कमजोरले खस्यो कि अब प्यारालाइसिसले भएर कि के कसैले थाहा भएन कि यो बिमारी भनेर थाहा भएन।
अनि
अनि त्यहाँदेखि अब अचानक अब डाक्टरले चेकचाक गर्यो, सलाइन चाहिँ हालिदियो। त्यसै सलाइन गर्दै सलाइन गरेपछि झन्
सेलाइन लगाएपछि झन् नराम्रो।
नराम्रो भयो। पछि थाहा पायो कि यो प्यारालाइसिस हो भनेर।
ए कहाँबाट आउनुभएको दाइ?
म सुरुङ्गा नगरपालिका, सप्तरी सुरुङ्गा नगरपालिका 6 नम्बर वार्डबाट,
सुरुङ्गा नगरपालिका।
6 नम्बर वार्ड।
तपाईँको श्रीमती हो उहाँ?
हजुर।
के भएको उहाँलाई चाहिँ? अनि जस्तै उहाँलाई हस्पिटल लगिसकेपछि केही सुधार पनि भएन?
हस्पिटल लाँदाखेरि केही सुधार भएन। त्यहाँबाट मैले यहाँ विराटनगर लिएर आएको नोबल हस्पिटलमा।
हजुर।
नोबल हस्पिटलमा के भन्यो भने त्यो आइसियुमा राख्नुपर्छ अरे भनेर कुरा गर्यो आइसियुमा।
केमा, आइसियुमा?
अनि त्यहाँदेखि आइसियुमा नराखिकन हाम्रो सासु आमा पनि थियो है, अनि त्यसलाई नि सोधेर नि के गर्ने आमा, अब त्यहाँ राख्ने कि लिएर जाने, र उसलाई नि सँग डाउट लागेछ, आइसियुमा राखेर फाइदा छैन, झन् मारिदिन्छ भनेर कुरा गर्यो।
हजुर।
ल ठिकै छ। त्यहाँबाट मैले डिस्चार्ज गरेर 2 बजे राति डिस्चार्ज गरेर अनि ठ्याक्कै त्यहाँ खरैया लिएर गएको, खरैया इन्डिया।
खरैया, खरैयामा केही सुधार भयो?
खरैयामा नि सुधार भएन अरे। सुधार त हुन्थ्यो, अब त्यहाँ दबाई मात्रै दिएर पठाएको 15 दिनको लागि, 15 दिनको लागि पठाएको। अब त्यहाँ पनि अब डाउट भयो कि अब है हुँदैन यहाँ, अब त्यो कहिले हो कहिले हुने हो थाहा छैन। त्यहाँबाट नि फेरि लान लग पिरबनी गाउँमा, पिरबनी गाउँमा लगेर अनि त्यहाँ चाहिँ भर्ना लियो, सुई पनि हाल्यो। त्यहाँबाट 45 दिनसम्म चाहिँ बल्ल बल्ल हिँड्न थाल्यो।
अहिले चाहिँ उहाँ हिँड्नुहुन्छ?
हिँड्नु
अहिले चाहिँ के चाहिँ चल्दैन उहाँको?
अहिले
योभन्दा अगाडि उहाँलाई प्रेसर थियो?
पहिला थियो अरे, अनि पहिला नबोलेर नि लुकाएको यिनीहरूले, मलाई म भन्न नसकेर हो।
कति वर्ष भयो अरे उहाँलाई यस्तो भएको कि महिना भयो? ए महिना, एक वर्ष हुन आँट्यो होइन त?
होइन, महिना चाहिँ यही माघदेखि हो।
हजुर।
पहिला नि भएको थियो अरे भन्ने कुरा गर्थ्यो यिनीहरूले चाहिँ, मलाई चाहिँ नभनेको।
भनेपछि अहिलेसम्म उहाँको बोली आएको छैन, एक शब्द केही नै आउँदैन।
बोली आएन,
उहाँले आफ्नो त्यस्तो केही भन्नु पऱ्यो भने इसाराले भन्नु पऱ्यो।
इसाराले भन्ने हो। अहिले त इसारा पनि दिन्छ, नत्र पहिला त जस्तो राख्थ्यो ओछ्यानो त्यस्तै हो, न पल्टिने न कल्टिने केही न।
ए भनेपछि उहाँको अहिले कहाँ दुख्छ के हुन्छ त्यति चाहिँ भन्न सक्नुहुन्छ होइन उहाँले, मतलब इसारामा भन्न सक्नुहुन्छ।
त्यो इसारामा चाहिँ भन्न सक्छ।
उहाँको छोरा छ कि छोरी छ?
छोरी छ तिनटै।
छोरी छ।
हजुर।
शिवशक्ति बाबाको चाहिँ कसरी थाहा भएर आउनुभयो त तपाईँ?
मैले फेसबुकमा आज हेरेको आएको, युट्युबमा त हजुर, त्यो पनि पालो आइसक्यो।
अनि ढिलो आउनुभएछ आज अन्तिम दिन होइन? अब के भयो, पालो आएको छैन होला?
हजुर, 5।
पालो आइसक्यो, फुकिसक्नुभयो यो पल्ट पछि?
अब हिँड्छु।
ए हुन्छ दाइ, अब तपाईँको श्रीमती राम्रो होस् होइन, हाम्रो पनि शुभकामना छ।
हजुर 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 हजुर।
यो दाहिने हात अनि दाहिने खुट्टा नचल्ने हो, देब्रे चाहिँ हात चल्छ? कहाँसम्म पुग्छ?
देब्रे चाहिँ चल्छ, देब्रेले पनि खान्छ, अहिले त आफैले देब्रेले खाने।
मजाले चल्छ, देब्रे हात मजाले चल्छ, ए खुट्टा पनि मजाले चल्दो रहेछ।
दाहिने मात्रै लग्यो के, दाहिने मात्रै लग्यो।
ए अनि धेरै ठाउँ लानुभएछ, कति जति खर्च भयो?
खर्च जति चाहिँ मलाई चाहिँ 2.25 लाख जति खर्च गर्यो।
2.25 लाख जति खर्च भयो, तर पनि राम्रो चाहिँ भएन।
हजुर भयो।
थेरापीहरू गराउनु भयो?
हजुर, बोला होइन।
थेरापी भन्छ नि, के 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 थेरापी गर्छ नि, थेरापी गराउनु भएन?
हजुर।
ए हस्पिटल मात्रै लानुभयो?
हस्पिटल लगेको, अनि त्यहाँदेखि त्यसकै विभागको त्यो मेडिकल राखेको छ क्या यो गाउँमा, अनि त्यही विभागमा यसले ठिक गराएर अलि ल्यायो। अनि यो युट्युबमा देख्दै फेसबुकमा हेर्दाखेरि अनि बल्ल यहाँ आएको, यहाँ नि बोल्छ कि आएर भनेको आसमा।
कहाँबाट आउनुभएको भन्नुभयो?
म सुरुङ्गा सप्तरी जिल्ला, सुरुङ्गा नगरपालिका वार्ड नम्बर 6बाट।
सप्तरी जिल्ला। यति टाढोबाट आउनुभयो, कति समय लाग्यो यहाँ आउँदा?
3.5 घन्टा।
3.5 घन्टा लाग्यो। यहाँ आइसकेपछि कस्तो लाग्यो हजुर यहाँको सबै वातावरणहरू देखेर, सबै अरू बिरामीहरू देखेर?
अब अहिले देख्दाखेरि त राम्रै लाग्छ, अब खै अब भित्र अब चाहिँ के भन्दो रहेछ हेरौँ।
जे होस् सबैजना निको भएर हिँडिरहेको छ होइन, राम्रो होस् भनेर ल्याउनु भएको छ।
हजुर, राम्रो भनेर आएको।
3 महिना भयो रोकिएको, 3 महिनासम्म बोलेन बुढा यतिकै।
यो सब अलिअलि बोल्यो यति।
हो, फेरि रोक्न सक्छ भन्छ यहाँ उसको मान्छे पछाडि लागेछ।
के गर्नुपर्छ गुरुलाई सोध्नु।
अब के गर्नु र, मैले त्यो खोलिदिने, उनीहरू उहाँ हुन्छ नजिकबाट त्यसै गरिदिन्छ।
कहाँ छ त, यतै हो कि?
मान्छे कहाँ टाढाको मान्छे हुन्छ,
नगर्नुको लागि चाहिँ गरिदिनु पऱ्यो नि त अब।
आफ्नै मान्छे हुन्छ, न टाढाका मान्छे हुँदै हुँदैन, यो आफ्नै मान्छे हुन्छ। कराउनु अलिक साह्रो कराउनु, फेरि रोकिन्छ भोलि। कराउने ए काले भन्नु त, काले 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 छ कि छैन? काले छ छैन? सेते बुढालाई हजुर त काले छैन, सेते सेते चाहिँ छ, सेते छ। बोलाउनु एकचोटि सेतेलाई, सेते आइज भन्नु त, अलिक साह्रो भन्नु न हौ सेतेलाई। त्यो सेतेले सुनेन, कहाँ छ सेते? डाङ्गी हाटमा डाङ्गीहाटमा? डाङ्गीहाट चाहिँ कहाँनिर अरे?
तपाईँको नम्बर कतिमा छ?
लसीमारा माथि नि चोकैमा? ए ए लु यार, लसीमारा त म 100 चोटि पुग्छु त त्यहाँ त हौ।
उता गएर फेनमा बस्नु न,
अब त्यो फुटबल खेल्ने छोरीको लागि।
ए त्यहाँ बिरामीहरू त्यता धेरै खालको बिरामी छ त्यहाँ, खालखाले बिरामी छ। कोही प्यारालाईस आउँछ, कोही अब नानी नहुनेर आउँछ, कोही होइन पागल जस्तो बनाएर आउँछ, कोही कस्तो बनाएर आउँछ होइन, परिपरिको बिरामीहरू आउँछ त्यहाँ।
उहाँ हाम्रो बुवाको चाहिँ बोली मात्रै रोकेको कि प्रेसर पनि हो गुरु?
होइन बोली मात्रै रोकेको, अब त्यो बोली रोकेपछि नि अलिकति हात खुट्टा पनि लालाको लुलुहरू हुन्छ क्या बुढालाई, अब कस्तो छ अब के छ होइन, अलिकति भने जस्तो हुने।
अँ। ए हजुर।
अब चल्न त सबै चल्छ, सबै चल्ने हो बुढाको।
ए अँ ए
अलिकति घरिघरि कस्तो अलिकति मान्छेलाई आफै फिलिङ हुन्छ कि नर्भस।
अँ
अहिले बोली आएन भने सबभन्दा अब हामी नै कहिलेकाहीँ बोली आउँदैन, नआउँदा कति नर्भस हुन्छ एक दिनको लागि पनि भने मान्छेलाई महिनौ दिन बोली आएन भने कति टेन्सन हुन्छ।
अँ।
खुसी लाग्यो अब बोल्नुहुन्छ नि, ल गुरु भन्नु कसिएर, मेरो कान अलिक सुन्दैन, बन्दा छ यो कान क्या, गुरु भन्नु त। फेरि गुरु भन्दा गोरु भनी पठाइन्छ नि, गुरु भन्ने बुढा मान्छे। ल आमा भन्नु, आमा साह्रो
अहिलेसम्म यहाँभित्र
तपाईँलाई के गर्नु बस्नु न दिदी।
ल सोध्नु।
कस्तो अहिलेसम्म उहाँको बोली नै आउँदैन थियो केही नै?
छोड्नु यता आउनु, यता आउनु।
पर्दैन छोड्नु, उहाँहरूले गरिहाल्नुहुन्छ नि।
छोप्नु त होइन होइन, यसो त्यो मुख देखाउनै गाह्रो मान्नुहुन्छ।
यहाँ
झर्नु न, झर्नु त बिस्तारै।
कसको पाला आयो नि?
भाइ कति साह्रो छोरी मान्छे जस्तो हो, राम्रो हुनुहुन्छ त।
होइन नि त्यो।